नमस्कार साथीहरू, आज हामीहरू भक्तपुरको वरिपरि रहेको आफ्नै घरका नजिकका मन्दिरहरूमा दर्शन गर्न जाँदैछौँ। पुरा भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला।
हेलो।
हामी चाहिँ आज सुवर्णेश्वर महादेव आएका छौँ। यो मन्दिर भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 स्थित कटुन्जेको सल्लाहगारी स्थित रहेको छ। ओहो, यहाँ त म 10-12 वर्ष अगाडि आएको थिएँ, कति चेन्ज भएछ हो, सबै नयाँ नयाँ बनिसकेको रहेछ। यता चाहिँ
जय काशी महादेव।
यो खानेपानीको ट्याङ्की जस्तो, यो कटुन्जे खानेपानीको होइन।
हो, खानेपानीको पुरानो खानेपानीको पुरानो, एकदम पुरानो ट्याङ्की।
यतापट्टि
यहाँ त अब
यो गेट बनाएको सुवर्णेश्वर महादेव कि जय।
कहिले नारायणको।
अहिले त धेरै उ भइसकेको रहेछ, यहाँ थिएन नि पहिला यो।
थिएन नि, म आएको कति भएछ यहाँ त।
ल
ल गाइस, यहाँ त अब अहिले 64 पनि बनिसकेछ।
108 शिवलिङ्ग छ, 108
108। यो यस्तो थिएन त।
थिएन,
हामी
धेरै वर्ष भएछ आएको। ल ल यो सबै ल हेर्नुहोस् है, यो कटुन्जेमा छ है। हेर्नुहोस् कस्तो राम्रो हेर्दैमा, आहा कति रमाइलो बनाएको रहेछ यार। यो माथि चाहिँ सुवर्णेश्वर महादेवको मन्दिर चाहिँ यता माथि छ, हामी त्यता जाँदैछौँ।
जय गणेश।
भोलेनाथ शिव शंभू तेरी शरण में हम हैं आए, बस लीन रहे तेरी भक्ति में और कुछ भी ना हमको सुहाए। ओ भोलेनाथ शिव शंभू तेरी शरण में हम हैं आए, बस लीन रहे तेरी भक्ति में और कुछ भी ना हमको सुहाए। देवों के देव मेरे महादेव, हम तेरा ही ध्यान लगाए। ओम नमः शिवाय महादेव।
हामी यहाँबाट भक्तपुर र काठमाडौँको पुरै दृश्यहरू देख्न सक्छौँ। यहाँबाट एयरपोर्ट पनि देखिन्छ। यो ठाउँ निकै नै रमाइलो छ। हामी चाहिँ बच्चामा यहाँ आएर खेल्न पनि आउँथ्यौँ र अहिले चाहिँ धेरै नै राम्रोसँग बनाइएको रहेछ।
ओम नमः शिवाय।
जय नारायण। बनाइसकेको रहेछ। गुन्डु भिलेज, यता किवा चोक होइन। हामी चाहिँ सुवर्णेश्वरको दर्शन सकेर अब हामी कहाँ जाँदैछौँ पनि?
अन्तर्लिङ्गेश्वर।
त्यो चाहिँ गुन्डुमा पर्छ क्यारे होइन। ल हामी त्यतातिर लाग्यौँ है त। यहाँ चाहिँ अब बाटो बन्द रहेछ, हामी त्यो मन्दिरमा जानलाई होइन। हामीले चाहिँ अब अर्कै बाटो प्रयोग गर्नुपर्ने भयो क्या। अब हामी जाने यो छोटो बाटो चाहिँ बन्द भएकोले अलिकति घुमाउरो बाटो प्रयोग गरेर जाँदैछौँ। अब यताबाट पनि खासै टाढा त होइन, तर पनि अलिकति घुम्नु पऱ्यो, त्यति हो। बाइक लिएर आयौँ है। हेर्नुहोस् यो गुन्डुको दृश्य कस्तो रमाइलो छ अहिले। यो यहाँ चाहिँ झारफुकको काम पनि हुँदैछ नि त।
माथि घुमेर आउने रहेछ, गुन्डुबाट आउने के त्यहाँबाट आउने रहेछ। अघि नै त्यो बाटो बन्द नभएको भए हामी छोटो बाटोबाट यहाँ आइपुग्ने थियौँ। कस्तो उकालो यार,
भोलेनाथ शिव शम्भू तेरी शरण में हम हैं आए, बस लीन रहे तेरी भक्ति में और कुछ भी ना हमको सुहाए।
हुन त भगवान्लाई चाहिँ सजिलो पाइँदैन होइन। भगवान्हरू चाहिँ किन माथि माथि भने उहाँहरू त उडेर आउनु सक्ने होइन, उहाँहरू त अब यहाँ भनेपछि ट्याक्क पुग्ने, हामीलाई पो गाह्रो के।
ओ भोलेनाथ शिव शंभू तेरी शरण में हम हैं आए, बस लीन रहे तेरी भक्ति में और कुछ भी ना हमको सुहाए।
चाहिँ निर्माणकै क्रममा रहेछ।
देवों के देव मेरे महादेव हम तेरा ही ध्यान लगाए, इस रोम रोम और कण कण में प्रभु तुम ही तुम हो समाए, तुम ही तुम हो समाए।
जय होस् जय होस्,
महादेवा नमः शिवाय।
ओम नमः शिवाय। अनन्त लिङ्गेश्वर महादेव की जय। यति नजिक घर भएर पनि पहिलोचोटि चाहिँ यहाँ आएँ। यहाँ चाहिँ पोखरी पनि रहेछ, पोखरी चाहिँ अलिक सफा नगरेको देखियो है। बाबा पनि हुनुहुँदो रहेछ। यहाँ पुजारी बाबा हजुर होइन, हजुर घर गएछ। ओम नमः शिवाय। अनन्तलिङ्गेश्वर महादेवको दर्शन गर्न आइपुगेँ।
मैंने सब कुछ शिव को सौंप दिया,
सबलाई कल्याण गरिदिनुहोस्, सारा जगतको भलो होस्।
हर क्षण बस महादेव का नाम लिया।
ओहो
ओ मेरे बाबा जी ने हर दुख हर लिया, बिन मांगे भक्तों को सब है दिया। तो आओ प्रभु को पाज से सजाए।
हामी आज गुन्डुमा अवस्थित अनन्तलिङ्गेश्वर महादेवमा दर्शन गर्न आयो। म चाहिँ पहिलोचोटि आएको हो। मेरो धर्मपत्नी चाहिँ धेरैचोटि आइसक्नु भएको रहेछ।
ए म त धेरैचोटि आइसकेँ।
ल अब हामी यहाँबाट दर्शन गरेर फर्क्यौँ। ल जय होस् बाबा।
जय होस् बाबा।
ल आउनुहोस्।
राधे राधे।
ल
कति ठाडो उकालो हो यो।
श्रावणको महादेवको दर्शन पनि गरियो होइन त।
गर्यो।
अब हामी अनन्तलिङ्गेश्वरको दर्शन गरेर फर्क्यौँ। अब चाहिँ ऊ त्यो पहाडको कुनामा चाहिँ पाथिभरा मन्दिर पनि रहेको छ। त्यहाँ पनि हामी एकचोटि पुगेर जान्छौँ। तपाईँहरू पनि आउनुभयो भने सुवर्णेश्वर अनन्तलिङ्गेश्वर दर्शन गरेपछि पाथिभरामा पनि जान नभुल्नु होला। हामी अहिले सूर्यविनायक नगरपालिका स्थित वडा नम्बर 7 मा रहेको पाथिभरा मन्दिरमा छौँ। यहाँ पाथिभरा मन्दिरको नजिकै माउरी पालनको व्यवसाय पनि गरिएको रहेछ। आफ्नो घर नजिकको व्यवसाय हो। कस्तो रहेछ मह हेरौँ, राम्रो रहेछ भने फेरि दोहोऱ्याइ दोहोऱ्याइ यही खानु पर्ला होइन र? ल, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। र भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला र कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।